छोटो नृत्य देखाउन गइरहेको छु। धन्यवाद।
अहिले मिसेस स्टेट 2025 सिजन 3 कोशी प्रोभिन्सको ट्यालेन्ट राउन्ड विवाहित महिलाहरूलाई लक्ष्य मिसेस स्टेट कोशी प्रदेश सिजन 3 का प्रतिस्पर्धीहरूबीच ट्यालेन्ट राउन्ड सम्पन्न भएको छ। धरान 18 स्थित गुरुङ गुम्बा परिसरमा रहेको सभा हलमा शुक्रबार ट्यालेन्ट राउन्ड सम्पन्न भएको हो। ट्यालेन्ट राउन्डमा मिसेस स्टेट सिजन 3 मा सहभागी 18 जना प्रतिस्पर्धीहरूले सहभागिता जनाएको छ। सहभागी 18 जना प्रतिस्पर्धीहरूले आफूमा भएको प्रतिभा निर्णायकहरूमाझ प्रस्तुत गरेका थिए। सहभागी प्रतिस्पर्धीहरूले आफ्नो क्षमता अनुसार गायन, नृत्य तथा वक्तृत्व कला प्रस्तुत गरेका थिए। ट्यालेन्ट राउन्डमा निर्णायकको रूपमा महेन्द्र बहुमुखी क्याम्पसका उपप्राध्यापक एवं अग्रज पत्रकार राजेश विद्रोही, नृत्य निर्देशक सङ्घ सुनसरीका अध्यक्ष मणि राई, आउटसाइडर्स ब्यान्डका भोकलिस्ट Prashant Sharma, district 325C Lions leader Ekta Shrestha र मिसेस स्टेट सिजन 1 का सेकेन्ड रनरअप निरा शङ्कर रहेका थिए। शुक्रबार सम्पन्न ट्यालेन्ट राउन्डको नतिजा खामबन्दी गरेर आयोजकलाई बुझाएको निर्णायक राजेश विद्रोहीले जनाएको छ। निर्णायकको निर्णय रहेको खामको सिल यही 15 गते हुने ग्रान्ड फिनालेको दिन निर्णायकहरूको उपस्थितिमा खोलिने आयोजक वुमन्स वर्क ग्रुपका अध्यक्ष सुजता श्रेष्ठले जनाए। विवाहित महिलाहरूको क्षमता अभिवृद्धि तथा प्रदर्शन गर्ने उद्देश्यले WWG women's work ग्रुपको आयोजनामा हुन लागेको मिसेस स्टेटका सहभागीहरूलाई कोरियोग्राफर डिजे ललित राईले प्रशिक्षण गराइरहेका छन्। उनीहरूलाई धरान 9 स्थित इनलाइट फिटनेसको हलमा स्टेज प्रस्तुतिका लागि प्रशिक्षण गराइरहेको छ। सहभागीहरूको शारीरिक तथा मानसिक क्षमता अभिवृद्धि तथा व्यक्तित्व विकासका लागि वैशाख 24 गतेदेखि सम्बन्धित विषयका विज्ञहरूद्वारा प्रशिक्षण गराइरहेको आयोजकले जनाएको छ। मिसेस स्टेट 2025 कोशी प्रदेश सिजन 3 का विजेताले नगद रु 51,000, crown, trophy, gift hamper, free Crunch fitness card र एक वर्षको लाइफ इन्सुरेन्स प्राप्त गर्नेछ। फर्स्ट रनरअपले नगद रु 25,000 र सेकेन्ड रनरअपले नगद रु 15,000, crown, trophy, gift hamper, free Crunch fitness card र एक वर्षको लाइफ इन्सुरेन्स प्राप्त गर्नेछ। त्यसैगरी टाइटल अवार्डमा Mrs Talent, Mrs Personality, Mrs Beautiful, Mrs Friendship, Mrs Best Walk, Mrs Smile, Mrs Photogenic, Mrs Discipline, Best Dress, Mrs Active र पिपल चोइस अवार्ड रहेको छ। उनीहरूले ट्रफी, प्रमाणपत्र र गिफ्ट ह्याम्पर प्राप्त गर्नेछ। मिसेस स्टेट 2025 सिजन 3 कोशी प्रदेशको ग्रान्ड फिनाले धरान 16 स्थित गुरुङ बिबिक्यू पार्टी प्यालेसमा हुनेछ। दुईजनाले नृत्य प्रस्तुत गरेका थिए भने एकजनाले गीत गाएका थिए र अब कन्टेस्टेन्ट नम्बर 4 तयारी भइरहेको छ।
त्यसै गरी अब अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ ट्यालेन्ट राउन्डमा कन्टेस्टेन्ट नम्बर 4।
नमस्कार, म प्रतियोगी नम्बर 4 मिलन देव। आजको यो ट्यालेन्ट सोमा म नृत्य गर्न गइरहेको छु माइतीघर। धन्यवाद।
नमस्कार सेवा र सबैमा, म प्रतियोगी अङ्क 5 सिर्जना पोहाङ गुरुङ। म यो ट्यालेन्ट सोमा थोरै गीत गाउन गइरहेको छु। हस्त।
सम्पूर्णमा नमस्कार, म प्रतियोगी नम्बर 6 सीतादेवी विश्वकर्मा। म स्केच भन्न गइरहेको छु। समय जीवनको सबैभन्दा अमूल्य सम्पत्ति हो धन वा सम्पत्ति, सबै थोक हराएमा पुनः प्राप्त गर्न सकिन्छ, तर हराएको समय कहिले प्राप्त गर्न सकिँदैन। समय जसले समय चिन्छ ऊ अवश्य सफल हुन सक्छ, जसले समय चिन्दैन ऊ असफल हुन सक्छ। धन्यवाद।
हजुर, यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। म प्रतियोगी नम्बर 7 सुनिता श्रेष्ठ आचार्य। आजको यो मिसेस स्टेट सिजन 3 को ट्यालेन्ट सोमा म एउटा रोचन भट्टराईद्वारा गाएको एउटा गीत गाउन गइरहेको छु। हवस्, स्वीकार्नुहोस्। टाढा टाढा नभई जाऊ।
धन्यवाद प्रतियोगी नम्बर 7। र अब हामी नेक्स्ट।
यहाँहरू सम्पूर्णलाई नमस्कार। म सुनिता थापा लिम्बू, प्रतियोगी अङ्क 8। आजको ट्यालेन्ट सोमा म चाहिँ एउटा नृत्य देखाउन गइरहेको छु। नृत्यको बोल छ टुङ्ना र डम्फु बजाउँदै, स्वीकार्नुहोस् होला। धन्यवाद।
यहाँहरू सबैलाई मेरो नमस्कार। म प्रतियोगी नम्बर 9 लक्ष्मी गुरुङ। आज म समयको महत्त्वको बारेमा आफ्ना विचारहरू प्रस्तुत गर्न गइरहेको छु। समय मानिसको लागि अत्यन्तै महत्त्वपूर्ण छ। समय मानिसको जीवनको अमूल्य सम्पत्ति हो। हरेक क्षण, हरेक पलको सदुपयोग गरेर अघि बढ्ने मानिस सफल बन्न सक्दछ। त्यसैले समय बलवान छ। एउटा परीक्षामा लेखिरहेको परीक्षार्थीलाई सोध्नुहोस्, समयको कति महत्त्व छ। प्लेन छुट्टा कि भनेर दौडिरहेको यात्रुलाई सोध्नुहोस्, समय कति महत्त्व छ। यी भनाइबाट के प्रश्न हुन्छ भने समय अत्यन्तै महत्त्व छ। संसारका धनी व्यक्ति एलन मस्कले एक मिनट पनि कसैसँग कुरा गरे पनि करोडौँको घाटा लाग्छ भनिन्छ। यसबाट पनि के प्रश्न हुन्छ भने समय अत्यन्तै महत्त्व छ। समयलाई हामीले चिनेर अघि बढ्यौँ भने हामीले जीवनमा सफल व्यक्ति बन्न सक्छौँ। त्यसैले समयलाई सदुपयोग गर्दै आफ्नो आफ्नो विचारलाई अघि राखेर अघि बढ्यौँ भने हामी सफल व्यक्ति बन्न सक्छौँ भन्ने मेरो दृढ विश्वास छ। यति भन्दै मेरो आफ्ना दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।
नमस्कार, म प्रतियोगी नम्बर 10 राधा राईको तर्फबाट हजुरहरू सबैलाई नमस्कार। र म चाहिँ नाच्न लागिरहेको छु, स्वीकार गर्नुहोला। धन्यवाद।
समय हामी मानिसको जीवनमा सबैभन्दा मूल्यवान सम्पत्ति हो। हामीले पैसा र प्रतिष्ठालाई गुमाए पुनः एकपटक प्राप्त गर्न सकिन्छ, तर समयलाई गुमायो भने त्यो कहिले फर्कँदैन। जस्तै एउटा किसानले समयमा खेती गर्न सकेन भने ऊ भोके मर्नुपर्ने अवस्था आउँछ। यसैकारण हरेक समय, हरेक सेकेन्ड, हरेक मिनटलाई हामीले सही तरिकाले प्रयोग गर्न अत्यन्त जरुरी छ। समय जसले सही उपयोग गर्न सक्छ त्यो व्यक्ति अवश्य जीवनमा सफल हुन्छ। एउटा विद्यार्थीले समयको मूल्य बुझ्न सक्यो भने आफ्नो भविष्यलाई उज्जवल र उज्जवल निर्माण गर्न सक्छ। तसर्थ हामी सबैले व्यवस्थित रूपमा हाम्रो अगाडि बढ्यौँ भने समयलाई हाम्रो लक्ष्य प्राप्त गर्न सजिलो हुन्छ। अन्तमा समय कसैको कुनै कुराको पनि प्रतीक्षा गर्दैन। समयलाई हामीले सबैले सम्मान गरौँ, सही तरिकाले हरेक पललाई सदुपयोग गरौँ। धन्यवाद। सेवा, नमस्कार।
Number 11. त्यसै गरी हामीसँग हुनुहुन्छ अर्को प्रतियोगी, प्रतियोगी नम्बर 12।
नमस्ते, यहाँ उपस्थित समस्तमा मेरो नाम सुनिता। नमस्ते, यहाँ उपस्थित समस्तमा मेरो नाम सुनिता प्रसाई। म कन्टेस्टेन्ट नम्बर 12। म धरान 1बाट प्रतिनिधित्व गर्दैछु, तर आजकल चाहिँ म क्यानबेरामा बस्दैछु। एक दशकभन्दा बढी म क्यानबेरामा बसिआएको छु। क्यानबेराबाट नेपाल आउँदाखेरि यो मलाई एउटा अहोभाग्य मिल्यो, यो स्टेज मिल्यो, यो प्लेटफर्म मिल्यो। I'm so grateful and thankful for that. अनि आज समयको महत्त्वमा बोल्ने क्रममा मलाई अलिकति अप्ठ्यारो लाज पनि लागिरहेको छ, किनभने हाम्रो तोकिएको समय 10 बजे थियो। समयको महत्त्व सबैलाई थाहा हुँदाहुँदै हामी 1 बजीसम्म पनि आइरहेको छौँ, उपस्थित भइरहेको छौँ। समयको महत्त्वको बारेमा अझै थप नेपालीलाई होइन, हाम्रो नेपाली टाइम हो। Anyways, I am not talking about that and more. So म के भन्न चाहन्छु भने समय, हामी नेपालीले समयलाई राम्ररी युज गर्नु जाने पनि, उपयोग गर्नु जाने पनि, नजाने पनि, तर समयले छिट्टै कोटे फेर्नेछ र नेपालीलाई यो प्रयोग गर्नेछ समयले, र त्यो सकारात्मक रूपमा प्रयोग गर्नेछ। हामी सबैले त्यो सकारात्मक रूपमा नेपालीलाई कसरी प्रयोग गर्नेछ र हामीले कसरी सशक्त भएर त्यो समयको महत्त्व बुझेर हामीले नेपाललाई विश्व सामु चिनाउन सक्छौँ, त्यो कुरालाई म व्याख्या गर्न चाहन्छु। त्यसको सुरुवात म अल्बर्ट आइन्स्टाइनको एउटा थियोरी अफ रिलेटिभिटीको सानो उदाहरण दिएर भन्छु। समयलाई हामीले दूरीमा पनि मापन गर्न सकिन्छ। कल्पना गर्नुहोस् त, एउटा चौर, जुन चौरमा ए र बी भन्ने दुईवटा बिन्दुहरू छन्। एमा कुनै एउटा बच्चा जन्मिन्छ, त्यो बच्चा बीमा पुग्दा 10 वर्ष